नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहुर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। आजको लागि शुभ मङ्गलाचरण। ओम सौदर्शन्युज्याना दिशि विदिशि तिरस्कृत्य सावित्रमर्चि बाह्या बाह्यान्धकारच्छत जगदगदङ्कार भुवना स्वधाम्ना दुःखरजोर्दूरगर्जद्दिवदिर्वधुः कण्ठवैकल्यकल्या ज्वाला जाज्वल्यमाना वितरतु भवतां विप्सया भीप्सितानि। आजको दिन यहाँहरू सबैको शुभ मङ्गलमय रहोस्। आज मिति 2076 साल जेठ महिना 24 गते शुक्रबार, तदनुसार जुन 7 तारिक सन् 2019 नेपाल सम्वत 1139 बछलात्थ सूर्य उत्तरायण ग्रीष्म ऋतु परिधावी नाम संवत्सर ज्येष्ठ शुक्ल पक्षको आज चौथी तिथि पुष्य नक्षत्र कर्कट राशिमा चन्द्रमा। आज चन्द्रमाको स्वरूप रहन गएको छ सेतो भने चन्द्रमाको वास आज रहेको छ उत्तर दिशामा। आज बारको स्वरूप रहन गएको छ सेतो, तिथिको स्वरूप पनि आजको दिन सेतो रहेको छ। र यो वृषे कर्कटे तौलिके श्वेत सिद्धि शास्त्रमा बताइएको छ आजको दिन गरिएका कार्यहरू सिद्धि हुनेछन्। र शुभ समय आजको लागि रहन गएको छ 10 बजेबाट आजको लागि 10:30बाट 12 बजेसम्म भने राहुकाल सञ्चार हुनेछ। यताको लागि राम्रो समय बिहान 8 बजेबाट 10 बजेसम्मको समय अमृत र लाभ बेला शुभ समय रहेको छ। यो समयमा गरिएका कार्यहरू लाभ हुने, राम्रो फल प्राप्ति हुने शास्त्रमा उल्लेख गरिएको छ। आजको दिन पुष्य नक्षत्र रहेको छ, जो कि अत्यन्त सुन्दर नक्षत्र हो। यो नक्षत्रमा चारै दिशा यात्राको लागि शुभ साइत रहेको हुन्छ। कुनै पनि कार्य तपाईँको गर्नको लागि सिद्धिदायक नक्षत्र रहेको छ। आजको दिन तपाईँलाई कुनै पनि कार्य गर्नु छ, आज निर्धक्क भएर गर्नुहोस्, तपाईँको कार्य सिद्धि हुने आजको परम पवित्र दिव्य दिन हो पुष्य नक्षत्र भएको दिन। त्यस्तै आजको लागि विशेष गरेर गर्न नहुने के त भन्दा आजको लागि विशेष गरेर तुलसी पत्र टिप्न वर्जित गरेको दिन छ। त्यस्तै आज चौथी तिथि पर्न गएको हुनाले आज बेलपत्र पनि टिप्न नहुने शास्त्रमा उल्लेख गरेको दिन हो। अन्य काम गर्नको लागि भने आज दिव्य दिन रहेको छ, परम पवित्र सुन्दर दिन रहेको छ। आजको दिन नयाँ वस्त्र धारण गर्नुभयो भने तपाईँका मित्रहरू बढ्ने, कार्य सिद्धि हुने, अन्य काम गर्नुको लागि पनि कार्य सिद्धिदायक यहाँको शुभ दिन रहन गएको छ। आज कुनै कार्य गर्ने सिलसिलामा यहाँ हुनुहुन्छ भनेदेखि आज कार्य गर्दाखेरि यहाँले विशेष गरेर आजको दिनमा जौ खाएर नयाँ काम गर्नुहोस्, तपाईँको लागि राम्रो हुनेछ। अथवा दुध खाएर काम गरे पनि त्यो कार्य सिद्धि हुने आजको लागि राम्रो समय रहेको छ। अब आजको लागि मेषादि 12 राशिको राशिफल यस प्रकार रहन गएको छ। मेष राशि, समय आजको ग्रह स्थिति यहाँको लागि धेरै राम्रा ग्रहहरू चलिरहेका छन्। आज परिस्थितिले यहाँलाई राम्रो साथ दिइरहेको छ। सोचे आँटेका कामहरू बेलामै बन्दै जाने योग देखिरहेको छ। भाग्योदयपूर्ण दिन भएको हुनाले आएको लागि आज नयाँ नयाँ उपलब्धिहरू हासिल होला। मनमा उत्साह र उमङ्ग जागेर आउने ग्रह स्थिति देखिरहेको छ। आज हरेक क्षेत्रमा हरेक कार्यमा केही नयाँ फड्को मारेर आज अगाडि बढ्ने देखिरहेको छ। चौतर्फी सफलताको योग आज यहाँलाई ग्रहले जुटाइरहेको छ। आजको लागि यहाँलाई शुभ रङ रहेको छ सेतो भने तपाईँको शुभ देवता रहन गएका छन् भगवान शिवजी। वृष राशि, समयले यहाँको लागि राम्रो साथ दिइरहेको छ। नयाँ नयाँ कामहरू बन्दै जाने अवसर जुटिरहेको छ। भाग्योदय पूर्ण दिन यहाँको देखिएको हुनाले आजको दिनमा यहाँको लागि गाडी वाहनको शुभ योग बनिरहेको छ। आज घर जग्गा जमिनको लागि पनि विशेष राम्रो अवसर जुटेर आउने देखिन्छ। यति मात्रै होइन, आजको दिन शैक्षिक क्षेत्रमा पनि राम्रो प्रगति उन्नति हुने अवसर जुटिरहेको छ। समग्र दिन यहाँको लागि फलदायी लाभदायी रहने ग्रह गोचरले देखाएको छ भने यहाँको लागि अझै राम्रो सफलताको लागि शुभ रङ रहेको छ सेतो भने तपाईँको लागि शुभ देवता रहेका छन् भगवान विष्णु। मिथुन राशि, आजको ग्रह स्थितिहरू यहाँको ग्रह स्थितिले राम्रै साथ दिइरहेको छ।
तर काम गर्दाखेरि कहिले कहिले मन भने अलिकति चञ्चल चञ्चल हुने योग देखिएको छ। मनलाई संयमित बनाएर काम गर्नुहोस्, तपाईँको कार्य सिद्धि हुनेछ। अलिकति पनि हेलचेक्राइ भयो कि तपाईँको काममा बाधा अडचन पनि पर्न सक्ने सङ्केत देखिएको छ। जति जति मेहनत गर्दै जानुहुन्छ त्यति त्यति तपाईँलाई लाभ प्राप्त हुँदै जाला। जति जति तपाईँले हेलचेक्राइ गर्नुहुन्छ काममा त्यति बाधा हुने हुनाले आजको दिन आफ्नै मेहनत परिश्रमले आज सफलता हात पर्ने ग्रह गोचरले देखाएको छ। आजको दिनलाई अझ राम्रो बनाउनको निमित्त भने तपाईँले सेतो वस्त्र धारण गर्नुहोस् र ओम सुम शुक्राय नमः यो मन्त्र चिन्तन गर्नु यहाँको लागि मङ्गलमय रहनेछ। कर्कट राशि, समयले आजको दिन यहाँको लागि राम्रो साथ दिइरहेको छ। नयाँ नयाँ उपलब्धिहरू हासिल होला र नयाँ नयाँ कामहरू बन्ने अवसर पनि जुटिरहेको छ। आज समाजमा इज्जत बढेर आउला, कुनै न कुनै राम्रा काम बन्ने अवसर आज यहाँलाई ग्रहले सङ्केत गरिरहेको छ। प्रेमी प्रेमिकाको लागि आज शुभ दिन रहेको छ भने त्यस्तै दाम्पत्य जीवनमा पनि आज खुसियालीपूर्ण दिन रहला। घर परिवारमा इष्टमित्रमा पनि राम्रो शुभ योग जुटिरहेको छ। आजको लागि तपाईँको शुभ रङ रहन गएको छ खैरो पनि तपाईँका शुभ देवता रहेका छन् भैरव। सिंह राशि, समय आजको दिन भने ग्रह गोचरले के अप्ठ्यारो परिस्थिति पनि पार्न सक्छ। बेलामा विचार नपुर्याउँदाखेरि पछि गएर पछुताउनु पर्ने खालको समय गुज्रिरहेको छ। संयमित भएर काम गर्नुहोला। आज कसै कसैले तपाईँलाई आजको दिन अप्ठ्यारो परिस्थितिमा बाँड्न पनि सक्छन्। वाद विवाद चर्किन पनि सक्ने, मन चञ्चल हुन पनि सक्छ, मन खिन्न पनि हुन सक्छ। विभिन्न केही न केही प्रतिकूल असर ग्रहले छोड्न सक्छ। सावधानी भएर सजग भएर काम गर्नुहोला। आजको दिनलाई राम्रो बनाउनको निमित्त भने ओम सुम शुक्राय नमः यो मन्त्र स्मरण गर्नुहोस् र आजको दिन सेतो वस्त्र धारण गर्नु यहाँको लागि लाभदायी रहनेछ। कन्या राशि, समय यहाँको लागि ग्रह गोचरले यहाँलाई राम्रो साथ दिइरहेको छ। दैनिक कारोबारहरू फस्टाएर जानेछन्। सोचेभन्दा पनि यहाँ राम्रो आय आर्जन गर्न सकिएला। धेरै व्यक्तिलाई प्रभाव पारेर आजको दिनमा काम सजिलैसँग पार लगाउने देखिरहेको छ। आजको दिनमा नयाँ नयाँ कामहरू गर्ने, भौतिक सुख सुविधाहरू बढेर आउने देखिएको छ। घरमा पनि कुनै नयाँ कार्य गर्ने कार्ययोजनाहरू बन्दै जाने र ती कार्यहरू सफल हुने देखिरहेको छ। समग्र दिन यहाँको लागि लाभदायी र शुभ रहनेछ। तपाईँको लागि आजको लागि शुभ रङ रहन गएको छ पहेँलो भने तपाईँका शुभ देवता रहेका छन् शिवजी। तुला राशि, समय यहाँको लागि फलदायी ग्रह गोचरहरू चलिरहेका छन्। दैनिक कारोबारहरू फस्टाएर जाने योग देखिरहेको छ। सोचे आँटेका कामहरू पनि आज बेलामै सम्पन्न हुँदै जाने, राजनीतिक क्षेत्रमा उच्च औहदामा पुग्न सकिने सङ्केत देखिरहेको छ भने अन्य कामहरू पनि सफल हुँदै जाला। घर परिवारको सुख शान्ति पनि राम्रो रहने देखिरहेको छ। चौतर्फी उन्नति प्रगतिमूलक सब शुभ ग्रहहरू चलिरहेका छन्। आजको लागि तपाईँको शुभ रङ रहेको छ पहेँलो भने तपाईँका शुभ देवता रहन गएका छन् भगवान विष्णु। वृश्चिक राशि, समय ग्रह गोचर यहाँको लागि अनुकूल चलिरहेको छ। आजको दिनमा विशेष गरेर कुनै कुनै कार्यमा हल्का ढिला सुस्ती विलम्बको योग तर फल भने राम्रो लाग्ने अवसर जुटाइरहेको छ ग्रह गोचरले। आज कुनै कुनै काममा भने आजको दिनमा धेरै राम्रो सफलता प्राप्त हुँदै जाने देखिन्छ, तर कुनै कुनै काम गर्दा अलिकति विलम्बको सामना गर्नु पर्ला। आजको दिन कार्यक्षेत्रमा यहाँलाई अझ राम्रो प्रगति उन्नति हुनको लागि भने आज यहाँले रातो वस्त्र धारण गर्नुहोस् र शुभ देवता रहन गएका छन् शुक्र भने तपाईँले मन्त्र जप गर्नुहोस् ओम शुक्राय नमः। यहाँको दिन शुभ मङ्गलमय व्यतीत हुनेछ। धनु राशि, समयले यहाँको लागि आजको दिन ग्रह गोचरले केही प्रतिकूल असर छोड्न सक्छ। आजको दिनमा कतै कतै राम्रै कार्य गर्दा गर्दै पनि समस्याले कतै कतै पिरोल्न पनि बेर्न लाग्ने देखिरहेको छ। आफ्नै बुद्धि विवेकले काम गर्नुहोला। अलिकति पनि तपाईँले हेलचेक्राइ गर्दा पछि पछुताउनु पर्ने देखिन्छ। सावधानी भएर काम गर्नुहोला। विचार पुऱ्याएर काम गर्नु यहाँको लागि राम्रो हुने देखिरहेको छ। चन्द्रमा प्रतिकूल भएको हुनाले कार्यक्षेत्रमा अलिकति अस्थिरता देखिएको छ। यसबाट बच्नको लागि ओम सुम शुक्राय नमः स्मरण गर्नुहोस् र सम्भव हुन्छ सेतो वस्त्र धारण गर्नु यहाँको लागि शुभ रहनेछ। मकर राशि, समय ग्रह गोचर यहाँको लागि दिव्य रहन गएको छ। आजको दिनमा यहाँले निकै राम्रो फड्को मार्न सक्नुहुनेछ। दैनिक कारोबारहरू पनि आज राम्रो हुँदै जाने योग देखिरहेको छ। नयाँ नयाँ उपलब्धिहरू हासिल होलान्। भाग्योदयपूर्ण दिन यहाँको रहेको हुनाले सोचे आँटेका सबै कामहरू बन्दै जाने अवसर ग्रहले जुटाइरहेको छ भने तपाईको आजको लागि शुभ रङ रहेको छ सेतो। तपाईका शुभ देवता रहेका छन् सरस्वती। कुम्भ राशि, ग्रह स्थिति यहाँको लागि धेरै राम्रा राम्रा कामहरू बन्ने ग्रहले देखाएको छ। प्रतिष्ठित र सम्मानित कार्यहरू बन्दै जाने यो अवसर जुटिरहेको छ। आफन्तजनको पूर्ण आतिथ्यपूर्ण स्वागत हुने योग देखिरहेको छ। आजको दिन कतै अतिथि भएर जाने अथवा कुनै अतिथिलाई सेवा गर्ने सो अवसर पनि जुटिरहेको छ। भौतिक सुख सुविधा, गाडी वाहनको योग र नयाँ नयाँ उपलब्धिहरू हासिल हुनेछ। दैनिक कारोबारहरू पनि यहाँको लागि राम्रै देखिरहेको छ। समग्र दिन यहाँको लागि फलदायी रहनेछ। तपाईँको शुभ रङ रहेको छ बैगनी भने तपाईँका शुभ देवता रहन गएका छन् भगवान शिवजी। मीन राशि, समयले यहाँको लागि पनि राम्रो साथ दिएकै छ। आजको दिनमा नयाँ नयाँ काम बन्दै जालान्। यहाँको बोलीमा मिठासपन आउला। सबै व्यक्ति प्रभावित हुनेछन्। बोले आँटेका कामहरू पुग्दै जाने योग देखिरहेको छ। दैनिक कारोबारहरू फस्टाएर जानेछन्। भाग्यले साथ दिँदै जाला। समग्र दिन यहाँको लागि लाभदायी र मङ्गलमय व्यतीत हुने ग्रह गोचरले देखाएको छ। अझै राम्रो फल प्राप्तिको लागि तपाईँको शुभ रङ रहेको छ पहेँलो भने तपाईँका शुभ देवता रहन गएका छन् भगवान विष्णु। हवस् त यिनै जानकारीका साथ आजको दिन यहाँको लागि मङ्गलमय रहोस्। सदैव यहाँको घरमा लक्ष्मीले वास गरून् भन्दै आजको लागि विशेष ज्योतिष सम्बन्धी टिप्स लिएर आएको छु। यहाँको लागि दिव्य टिप्स रहन गएको छ। धन्वन्तरिर्वृकोदास काशीराजश्च वीर्यवान नकुल सहदेवश्च पञ्चैते व्याधिघातकाः। आजको यो महत्त्वपूर्ण टिप्स रहेको छ। जसलाई रोगले कहिले पनि छोडेन भने के गर्ने त भन्दाखेरि यिनी पाँचवटा रोगलाई नाश गर्ने देवतालाई स्मरण गर्नुपर्दछ। पाँचवटा देवताको नाम रहन गएको छ धन्वन्तरी, वृकोदास, काशीराज, वीर्यवान, नकुल सहदेवश्च। नकुल र सहदेव यतिलाई हामीहरूले स्मरण गरियो भने रोग व्याधि लाग्दैन, यस्तो शास्त्रमा उल्लेख गरिएको छ। धन्वन्तरीलाई स्मरण गर्नुहोला, वृकोदासलाई स्मरण गर्नुहोस्, काशी राजालाई सम्झिनुहोस्, वीर्यवान, नकुल र सहदेवलाई पनि स्मरण गर्नुहोस्। तपाईँको यति देवतालाई स्मरण गर्नुभयो भने तपाईँका जटिलभन्दा जटिल रोग पनि निदान हुने, दबाईले काम गर्ने र शरीर स्वस्थ हुने यिनी मन्त्र समान अत्यन्त यी शक्तिशाली ऋषिहरूको दिव्य मन्त्र रहेको छ, जो कि सर्वत्र व्याप्त भएर बसिरहेका छन्। जस प्रकारले सर्वत्र आगो व्याप्त हुन्छ, हामीहरूले आगो चाहियो भने त्यो कुन दाउरोमा सलाई पारेर हामीले आगो निकाल्छौँ, त्यस्तै यिनी मन्त्रहरूलाई हामीहरूले जहाँ स्मरण गर्दछौँ तिनी देवताहरू आइपुग्दछन् र उनीहरूसँग भएको जो चिज छ, शक्ति छ, हामीहरूलाई प्रदान गर्दछन्। उनी दिव्य परमात्मालाई साधना गरेर परमात्माको दिव्य गुण प्राप्त गरेका हुनाले तिनको गुणले गर्दाखेरि रोग नाश हुने दिव्य शक्ति तिनमा रहन गएको छ। र हामीहरूलाई पनि त्यस्तो छ भने यिनी देवताहरूको स्मरण गर्नुहोला। यदि यहाँहरूलाई यो मैले भनेका मन्त्रहरूमा केही डाउट लाग्यो, अझ फेरि सुन्न मन लाग्यो भने युट्युबमा गएर पनि तपाईँले हेर्न सक्नुहुनेछ अन्य समयमा पनि। हवस् त आजको लागि यति नै। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। शनिबारको दिनमा वृष राशिले कुनै नयाँ काम गर्नु हुँदैन। हवस् त अन्य जानकारीका लागि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, चाबेल गोपीकृष्ण हल पछाडि, काठमाडौँ। मेरो सम्पर्क फोन रहेको छ 98 450 82 183, 9845082183। हवस् त यहाँको दिन मङ्गलमय रहोस्। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।